सिसी गर्दै पठाउँछु। ल, मैले सेन्ड गरेँ है तपाईँहरू सबैलाई। एकचोटि चेक गर्नुहोस् है, कस कसकोमा आएन अनि मलाई भन्नुहोस् है। आयो तपाईँहरूकोमा मेल? आछ?
आएछ।
आछ है। ल, अब के गर्छु भने म स्क्रिन सेयर गर्छु है। स्क्रिन सेयर। हाम्रो पहिला अब यो अटोक्याड भित्र के के छ भन्ने कुरा चाहिँ हामी पहिला हेरौँ है, अनि कस्तो कस्तो तरिकाले हामी अगाडि बढ्छौँ त्यो कुरा पनि हामीहरू डिस्कस गर्दै जान्छौँ है इन्टेरियरको लागि चाहिँ।
म्याम, मेरोमा त आएकै छैन मेल।
तपाईँले मलाई त्यो मेल आइडी लेख्नु भएको थियो?
हजुर, फर्स्टमा ए नवाब सिंह होला सर, त्यो हेरिदिनु न।
झन् तपाईँलाई नै आएन, तपाईँको फर्स्ट टाइममा राखेको थिएँ मैले। नवाब ठकुरी 22 होइन त?
हजुर।
एकचोटि फेरि रिफ्रेस गरेर हेर्नु त, जानुपर्ने हो। तपाईँको फर्स्टमै राखेको थिएँ मैले झन्। आयो?
एकछिन फेरि चेक गर्छु। छैन म्याम आएको।
पक्नु त म फेरि फरवर्ड गर्छु। मैले फेरि फरवर्ड गर्दै एकचोटि चेक गर्नुहोस्। ल, तपाईँहरूले मेरो यो अटोक्याड स्क्रिन देखिरहनु भएको छ, आएको छैन भने फेरि भन्नुहोस् है, म चाहिँ अहिले कन्टिन्यू गर्छु। तपाईँहरूले मेरो अटोक्याड स्क्रिन देखिरहनु भएको छ है। अब हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि जहिले पनि अटोक्याडबाट स्केचअपमा हामीले इम्पोर्ट गर्दाखेरि चाहिँ सकेसम्म लाइट वेट भएको फाइललाई चाहिँ लिएर जानुपर्छ, सो that हाम्रो 3D model पनि लाइट होस्, लाइट वेटको होस्। हाम्रो एकदमै हेभी हेभी फाइलहरू लिएर जानुभयो भने चाहिँ के हुन्छ भने तपाईँको स्केचअप फाइल हेभी हुन जान्छ र त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको म्याक्सिमम टाइममा चाहिँ क्र्यास हुन्छ। त्यो क्र्यास भएपछि तपाईँले जति पनि गर्नुभएको छ त्यो सबै उडेर जान्छ है। स्केचअपको तपाईँले सेभ गर्नु भएको छ भने कहिलेकाहीँ अटो सेभ हुन सक्छ है, नत्र उड्छ फाइल धेरै हेभी भयो भने। सो हामीले चाहिँ सकेसम्म एकदमै लाइट वेट गरेर चाहिँ लिएर जानुपर्छ। अब अटोक्याडबाट स्केचअपमा इम्पोर्ट गर्दाखेरि चाहिँ के के कुराहरू हामीले हटायो, डिलिट गर्यौँ भने चाहिँ त्यो चाहिँ लाइट वेटको हुन पुग्छ भन्ने चाहिँ। हजुर, कसैले केही भन्दै हुनुहुन्छ? ल, कसरी चाहिँ लाइट वेट हुन्छ अटोक्याडबाट स्केचअपमा, के तरिकाले चाहिँ हामीले लाइट वेट बनाउन सक्छौँ भन्ने चाहिँ पहिला सुरु चाहिँ अब यो चाहिँ हाम्रो सिम्पल फाइल भयो एउटा है। यसमा हाम्रो बेडरुमहरूको त्यो लेआउटहरू त्यस्तो के पनि राखेको छैन, यो एकदम सिम्पल लेआउट भयो। तर हाम्रो म्याक्सिमम फाइलहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको भित्रको लेआउटहरू राखेको, जस्तो बेडहरू राखेको, सोफा सेटहरू राखेको, किचनको यो स्ल्याब डाइनिङ टेबलहरू राखेको, त्यस्तो त्यस्तो खालको लेआउटहरू राखेको पनि अटोक्याड फाइलहरू हुन्छ। त्यस्तो त्यस्तो केसमा चाहिँ के गर्ने भने त्यो लेआउटहरूलाई चाहिँ हामीले पहिला डिलिट गर्नुपर्छ है, किनभने लेआउट यो टेक्स्टहरू चाहिँ डिलिट नगर्नुहोस्, किनभने टेक्स्टहरू चाहिन्छ तपाईँलाई त्यहाँ स्केचअपमा लगिसकेपछि कुन चाहिँ पार्ट तपाईँको कतिसम्म चाहिँ तपाईँको के पार्ट हो भनेर चाहिँ हामीलाई थाहा हुनुपर्छ। सो यो टेक्स्टहरू चाहिँ डिलिट नगर्नुहोस् कहिले पनि है। तर यो आउटर डाइमेन्सन यिनीहरू त हामीलाई चाहिँदैन है, यिनीहरू हामीलाई नचाहिने भएको। यो डाइमेन्सनहरू तपाईँले स्केचअपमा देखाइरहनु पर्दैन, किनभने हामीले त्यहाँनिर डाइमेन्सन मेजर गर्नको लागि त्यहाँनिर अलरेडी टेप टुल ओर डाइमेन्सन छ है। सो हामीले चाहिँ यो लगिराख्नु पर्दैन। यो पार्टलाई चाहिँ हामीले के गर्छौँ भने डिलिट गर्छौँ है। अहिले क्लियर छ? अहिले साउन्ड आएको छ?
छ म्याम, छ।
आयो आयो अहिले।
आछ म्याम, आछ।
सो कहाँदेखि मेरो साउन्ड काटेर आएको थियो?
योभन्दा अगाडि चाहिँ केही बुझ्दिनँ म्याम, अहिले चाहिँ बुझिन थाल्यो।
ए ल ल, मैले के भन्दै थिएँ भने अघि तपाईँहरूको अटोक्याडबाट स्केचअपमा फाइल ट्रान्सफर, फाइल इम्पोर्ट गर्दाखेरि अड्किरहेछ र अझ पनि साउन्ड मेरो?
हेलो।
हजुर, सुन्नुभयो?
अहिले पनि साउन्ड आएन।
एकैछिन है त ल। अब साउन्ड आएको छ होला है। अब साउन्ड आएको छ?
आछ म्याम, आछ।
हजुर, अहिले आछ आछ।
ल ठिक छ, अब आएको छ भाइ। म चाहिँ के भन्दै थिएँ भने अघि है,
त मेल नै आएन।
कसलाई मेल आएन?
त्यो नवाब सिंह अन्य तपाईँले अघि नै पठाइदिनु भएको थियो नि फेरि।
मैले दुईचोटि फरवर्ड गरिसकेँ तपाईँलाई। तपाईँको त्यही हो मेल आइडी?
हो, खै फेरि हेर्नु।
मैले दुईचोटि पठाएको छु तपाईँलाई, फरवर्ड फेरि गरिदिएको छु।
त्यही नै, मैले फेरि अर्को मेल पठाउँछु म्याम, त्योमा गरिदिनु होला।
ल ल।
यो रत्न सिंहलामा पठाइदिनु त, रत्न बी सिंह।
ल अब मैले पठाइदिएछु, अब चाहिँ जान्छ होला है। म अघि के भन्दै थिएँ भन्दाखेरि हामीले चाहिँ जहिले पनि अटोक्याडबाट स्केचअपमा फाइल इम्पोर्ट गर्दाखेरि चाहिँ लाइट वेटको फाइलहरू चाहिँ इम्पोर्ट गर्नुपर्छ है। लाइट वेटको फाइल किन इम्पोर्ट गर्नुपर्छ भन्दाखेरि हामीले स्केचअपमा हेभी वेटहरू, हेभी मोडल बनायौँ भने चाहिँ के हुन्छ भने तपाईँको स्केचअप फाइल क्र्यास हुन पुग्छ है। अनि तपाईँले जति पनि गर्नु भएको छ त्यो सबै उड्छ, त्यो डिलिट भएर जान्छ आफै क्र्यास हुँदाखेरि है। सो त्यस्तो केसमा चाहिँ के गर्ने भन्दा नवीन राज भनेर भर्खर जोइन हुनुभएको नवीन हो? हेलो,
हो।
पढ्नु है, म तपाईँलाई पनि पठाइदिइहाल्छु। सो हाम्रो फाइलहरू क्र्यासहरू हुन पुग्छ। सो त्यस्तो केसमा चाहिँ के गर्ने भन्ने हामीले अटोक्याडमै पहिल्यैदेखि होइन, जुन कुरा हामीलाई नेसेसरी हुँदैन स्केचअपमा त्यो कुराहरू चाहिँ हामीले पहिल्यै डिलिट गरेर अनि त्यसपछि बल्ल इम्पोर्ट गर्ने है। अब जस्तो के के कुराहरू इम्पोर्टेन्ट नहुन सक्छ त हामीलाई अटोक्याडबाट स्केचअपमा लग्दाखेरि भन्दाखेरि तपाईँको अटोक्याड फाइलमा जति पनि लेआउटहरू हुन्छ, जस्तो हामीले प्लानहरू बनाउँदाखेरि भित्र बेडरुममा बेडहरू हालेको हुन्छ, क्लोजेटहरू देखाएको हुन्छ है, त्यस्तो कुराहरू। अनि त्यसपछि लिभिङ रुममा सोफा सेटहरू राखेको हुन्छ, किचनमा किचन स्ल्याब, डाइनिङ टेबलहरू राखेको हुन्छ। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ के गर्छौँ हामीले भन्दाखेरि त्यस्तो कुराहरूलाई चाहिँ त्यो लेआउटहरूलाई चाहिँ पहिल्यै डिलिट गर्छौँ हामीले है। डिलिट चाहिँ किन गर्छौँ भन्दाखेरि थाहा पाइहाल्नुभयो तपाईँहरूले, डिलिट गर्यो भने चाहिँ त्यो लाइट वेटको हुन पुग्छ है। अनि अर्को चाहिँ डाइमेन्सनहरू है, डाइमेन्सन, आउटर डाइमेन्सनहरू चाहिँ तपाईँले आउटर डाइमेन्सनहरू पनि तपाईँले डिलिट गर्न सक्नुहुन्छ है। सो that अब तपाईँको आउटर डाइमेन्सनहरूले चाहिँ, किनभने डाइमेन्सनको टुल हामीलाई अलरेडी स्केचअपले प्रोभाइड गरेको छ, सो हामीलाई त्यही बाहिर एक्सटर्नल डाइमेन्सन जति पनि छ त्यो हामीलाई अटोक्याडबाट स्केचअपमा इम्पोर्ट गरिराख्नु पर्दैन। सो एउटा के कुरा हामीले रिमुभ गर्न सक्छौँ भने एउटा चाहिँ हामीले भित्र प्लानभित्रको लेआउट्सहरूलाई, फर्निचर लेआउट्सहरूलाई चाहिँ डिलिट गर्न सक्छौँ।
साउन्डै बुझेन म्याडम।
पख्नु,
साउन्ड आएन म्याम।
म फोनबाट
केही बुझेको छैन है।
Hello hello.
हजुर हजुर, एकैछिन म फोनबाट कनेक्ट गर्छु है।
हाम्रो मिटिङ आइडी एकचोटि भनिदिनुहोस् न है। 6 5 6:30।
Hello, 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 mic testing, mic. Hello, hello, mic testing, mic testing. Hello, hello.
Hello, hello.
Hello, hello.
अब सुन्नुभयो होला नि? सुन्नुभयो?
सुनियो।
ल ठिक छ, म फोनबाटै कनेक्ट गर्छु है त त्यसो भए।
हस् त। हामी पनि फोनबाटै गर्न?
होइन, तपाईँहरू त तपाईँ स्क्रिन सेयर गर्नुपर्छ। अब म फोनबाट चलाएपछि तपाईँहरूले हो नि त स्केचअप चलाउने त है। ल अब सुनिन्छ होला है, म बोल्छु है त। म के भन्दै थिएँ भने अघिदेखि सुन्ने छ है?
हजुर हजुर मिस, सुन्ने ह।
ल ठिक छ। म अघिदेखि के भन्दै थिएँ भन्दाखेरि हामीले अटोक्याडबाट स्केचअपमा फाइललाई इम्पोर्ट गर्दाखेरि जहिले पनि लाइट वेटको फाइलहरूलाई मात्र इम्पोर्ट गरेको राम्रो हो। किन भन्दाखेरि हाम्रो स्केचअपमा हेभी फाइलहरू इम्पोर्ट गर्नुभयो भने हाम्रो मोडल चाहिँ जहिले पनि एकदमै हेभी भएर आउँछ। सो त्यसले चाहिँ हाम्रो के गर्छ भने हाम्रो स्केचअप हेभी भइसकेपछि स्केचअप फाइलहरू चाहिँ कहिलेकाहीँ क्र्याक हुन्छ है, क्र्यास हुन्छ। क्र्यास भइसकेपछि के हुन्छ भने चाहिँ तपाईँहरूले जति पनि कामहरू गर्नु भएको छ त्यो सबै उडेर जान्छ है। सो सानो सानो मोडलहरू त ल टाइम छ भने फेरि बनाउन सकिन्छ, तर ठुल्ठुलो प्रोजेक्टहरू ठुल्ठुलो मोडलहरू हामीले फेरि फेरि बनाइराख्न त हामीलाई गाह्रो हुन्छ। सो हामीले चाहिँ के गर्छौँ भने सुरुदेखि नै हामीले चाहिँ लाइट वेटको मोडलहरू बनाउन थाल्छौँ है। लाइट वेटको मोडलहरू बनाउने डिफ्रेन्ट तरिकाहरू छ है। के के छन् भन्दाखेरि चाहिँ एउटा चाहिँ अटोक्याडबाट नै हामीले हामीलाई नचाहिने कुराहरू चाहिँ हामीले डिलिट गरेर मात्र इम्पोर्ट गर्छौँ। जस्तो के के कुराहरू चाहिँ नचाहिन सक्छ त हामीलाई अटोक्याड फाइलबाट स्केचअपमा इम्पोर्ट गर्दाखेरि भन्दाखेरि तपाईँहरूको अटोक्याडमा हामीले प्लानहरू बनाउँदाखेरि नर्मली फर्निचर लेआउट्सहरू पनि गरेर देखाइरहेको हुन्छौँ है। अब सबैले गर्नु हुँदैन होला, तर नर्मली त्यस्तो फाइलहरू पनि आउन सक्छ कहिलेकाहीँ है। फर्निचर लेआउट्सहरू भएको जस्तो बेडरुममा बेडहरू, क्लोजेटहरू राखेको हुन्छ, किचनमा किचन स्ल्याब, डाइनिङ टेबलहरू राखेको हुन्छ, लिभिङ रुममा सोफा सेटहरू राखेको हुन्छ। सो त्यस्तो त्यस्तो कुराहरूले चाहिँ के गर्छ भने फाइललाई हेभी बनाइरहन्छ, किनभने हामीलाई त्यो कुरा त स्केचअपमा हामीलाई चाहिँदैन नि त। गर्दाखेरि तपाईँले इन्टेरियर बनाउनुहोस् कि त एक्सटेरियर जेसुकै बनाउनुहोस् होइन, तपाईँले जहिले पनि इम्पोर्ट गर्दाखेरि चाहिँ नचाहिने कुराहरू चाहिँ नचाहिने कुनै पनि लेआउट्सहरू केही छ भने चाहिँ हामीले पहिल्यै अटोक्याडमा डिलिट गरेर मात्र हामीले चाहिँ स्केचअपमा इम्पोर्ट गर्छौँ है। एउटा त फर्निचर लेआउट्सहरू भयो। अर्को चाहिँ के हुन्छ भने हाम्रो एक्सटर्नल जुन डाइमेन्सनहरू हामीले त्यो 3 डाइमेन्सन दिएको हुन्छौँ नि, एउटा चाहिँ डिटेलवाला डाइमेन्सन, अर्को चाहिँ कोलुमको सेन्टर टु सेन्टर डाइमेन्सन, अर्को चाहिँ फुल लेन्थ डाइमेन्सन है। त्यो तिनवटा हामीले डाइमेन्सन जुन दिएको हुन्छौँ त्यो कुरा पनि हामीलाई स्केचअपमा ल्याउँदाखेरि चाहिँ चाहिँदैन है। त्यो नचाहेपछि के गर्ने त भन्दाखेरि त्यो
नचाहिँदाखेरि चाहिँ के गर्ने भन्दा त्यो कुराहरू पनि हामीले पहिले डिलिट गरेर लिएर आउने है। त्यो डिलिट गरिसके पछाडि चाहिँ हामीलाई सजिलो हुन्छ है। अनि फाइल पनि तपाईँको लाइट वेटको हुन्छ है, लाइट वेटको हुन्छ। सो अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मैले फाइल पठाएको फाइलमा चाहिँ तपाईँको डाइमेन्सन, वान लाइन डाइमेन्सन चाहिँ छ। फर्निचर लेआउटहरू चाहिँ मैले सबै डिलिट गरेर पठाइदिएको छु। एकचोटि तपाईँहरू खोलेर चेक गर्नुहोस् है।
हुन्छ हुन्छ म्याम, हुन्छ।
ल चेक गर्नुहोस् त। यो फाइलमा म अब सेयर गर्छु है, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर मैले यो डाइमेन्सनहरू चाहिँ राखेको छु है, यो डाइमेन्सनहरू चाहिँ राखेको छु, तर अरू यो भित्रको फर्निचर लेआउटहरू चाहिँ हामीले पहिले डिलिट गरेर राखिसकेका छौँ यसमा है, डिलिट गरेर राखिसकेका छौँ। सो अब के गर्छौँ भन्दा लाइट वेटको बनाउनको लागि चाहिँ यो पार्टहरू चाहिँ हामीले डिलिट गरिदिन्छौँ है। यो अब के गर्छौँ भने यो किचन डाइनिङहरू यो लेखेको पार्ट चाहिँ हामीले डिलिट गर्दैनौँ, किन भन्दाखेरि हामीले इन्टेरियर गर्न लागेको छौँ है। एक्सटेरियर भएको भए फरक पर्दैन थियो, तर अहिले हामी के गरिरहेको छौँ भन्दा त इन्टेरियर डिजाइन गर्न लागेको छौँ। सो इन्टेरियर डिजाइन गर्दाखेरि चाहिँ हामीलाई कुन पार्ट के हो भनेर, जस्तो हामीले यो सबै डिलिट गरिदियौँ भने हामीले यसलाई हामीले स्केचअपमा इम्पोर्ट गऱ्यौँ भने चाहिँ के हुन्छ भने हामीले एउटा जस्ट रेक्ट्याङ्गल देख्छौँ। त्यो रेक्ट्याङ्गलमा कुन पार्टमा के राख्ने हो, कुन पार्टमा बेडरुम थियो, कुन पार्टमा लिभिङ रुम थियो भन्ने कुरा हामीलाई आइडिया हुँदैन है। सो त्यही भएर चाहिँ यो लेटरहरू यो के लेखेको छ, यो रुमहरूको यो नेमिङहरू चाहिँ हामीले डिलिट गर्छौँ है। त्यो डिलिट गरिसके पछाडि चाहिँ यही पार्टलाई हामीले इम्पोर्ट गर्छौँ। तपाईँहरूमध्ये कतिजनालाई इम्पोर्ट गर्न आउँछ फाइल स्केचअपमा? आउँछ? कतिजनालाई आउँछ भन्नुहोस् त।
मलाई आउँछ। इम्पोर्ट गर्न आउँछ भने एउटा समस्या भयो क्या अहिले।
के समस्या भयो तपाईँलाई?
यो जुन अटोक्याड इन्स्टल गरेको ल्यापटप यहाँ बिग्रेर हिजो बनाउनु दिएको थिएँ।
हजुर।
अझै आइपुगेको छैन। त्यही भएर त आज त हेर्ने मात्रै भयो काम।
हेर्ने मात्र भयो। ल ठिकै छ। मलाई चाहिँ होइन, हाम्रो क्लासमा सबैभन्दा एनर्जेटिक को हुनुहुन्छ ल भन्नुहोस्।
एनर्जेटिक।
क्लासमा एकदमै ध्यान दिने, एकदमै एनर्जी लगाउने चाहिँ को हुनुहुन्छ ल भन्नुहोस् त एकचोटि। ल नवाब नै आउनुहोस् न त है, नवाबले आफ्नो स्क्रिन सेयर गर्नुहोस् त एकचोटि।
मैले म्याम ल्यापटपमा एकछिन कनेक्ट गर्दैछु, म त गरेकै छैन।
मेरो चाहिँ जुम आइडी नै कनेक्ट म्याम मोबाइलबाटै छ।
मैले अघि हजुर। ए
भएर।
त्यसो भए ल सचिनले गर्नुहोस् त। सचिन, तपाईँ क्लासमै हुनुहुन्छ?
हजुर म्याम, भन्नु।
ल ल, स्क्रिन सेयर गर्नुहोस् त तपाईँको।
ल ल म्याम। अब
स्टार्ट हुँदैछ है, तपाईँको स्क्रिन आइसकेको छैन। ल आयो। अब के गर्नुहोस् भने तपाईँले यो फाइललाई चाहिँ यो मोडललाई हाइड गरिदिनुहोस् एकचोटि।
हजुर। यो मोडललाई?
मोडललाई हाइड गर्नुहोस् भनेको मैले, स्केचअपलाई होइन है।
ल म्याम।
तपाईँले स्क्रिन सेयर गर्नुभएको छ?
सेयर भएको छ स्क्रिन मेरो म्याम?
छैन, भएको छैन।
भएको छैन? अब भयो?
अँ, भयो। ल, नयाँ फाइल टेम्प्लेट चुज गर्नुहोस् फिट एन्ड इन्चेसको।
के भएको? भएको छ म्याम स्क्रिन सेयर मेरो?
अँ, आइरहेछ।
हजुर, अब भन्नु।
अब के गर्नुहोस् भने फाइलमा जानुहोस्। हामी चाहिँ के गर्दैछौँ भने अटोक्याड फाइललाई चाहिँ इम्पोर्ट गर्दैछौँ है स्केचअपमा।
हजुर।
फाइलमा जानुहोस्।
के भन्नुभयो?
फाइलमा जानु न, फाइलमा।
हजुर, फाइलमा।
हो, फाइलमा गएर इम्पोर्ट छ त्यहाँ तलतिर हेर्नुहोस् त।
हजुर।
हो, त्यो इम्पोर्टमा क्लिक गर्नुहोस् त एकचोटि।
हजुर म्याम।
त्यो इम्पोर्टमा क्लिक गरेर हाम्रो अघिको मैले पठाएको अटोक्याड फाइल कहाँ छ होइन, त्यो चाहिँ खोल्नुहोस् है।
हजुर।
हो, त्यो अप्सन वानलाई इम्पोर्ट गर्नुहोस् त, अनि त्यसपछि क्लोज गरिदिनुहोस्। अब आयो?
हजुर।
ल, आएपछि अब के गर्नुहोस् भने तपाईँले त्यो यसलाई चेक गर्नुहोस् त, त्यो पुरै प्लानहरू जति त्यो तिनटै प्लान छ, त्यो तिनटै प्लान ग्रुपमा छ कि एक्सप्लोड भएर आएको छ, एकचोटि चेक गर्नुहोस् त।
यो ग्रुपमा छ।
सबै एकैचोटि सेलेक्ट हुन्छ क्लिक गर्दाखेरि?
हजुर।
ल ठिक छ। हामीलाई चाहिने चाहिँ जहिले ग्रुपमै हुन्छ है। नर्मली हामीले काम गर्दाखेरि चाहिँ हामीलाई ग्रुपमै प्लानहरू इम्पोर्ट भयो भने चाहिँ सजिलो हुन्छ, नत्र त्यो टुक्रेको पार्टले चाहिँ कुन पार्ट डिलिट भइदिन्छ हामीलाई थाहा नै हुँदैन है। सबैजना ध्यान दिएर हेर्नु होला। अब म तपाईँहरूलाई बेसिक आइडिया दिन्छु है, कसरी इन्टेरियर हामीले स्टार्ट गर्छौँ भनेर बेसिक आइडिया दिन्छौँ। त्यही कुरा तपाईँहरूको असाइनमेन्ट हुन जान्छ आजको है। सो ध्यान दिएर सुन्नु होला है। मैले चाहिँ तपाईँहरूलाई आइडिया दिन्छु। हामीले नर्मली जुन जुन टुल्सहरूको बारेमा अस्ति कुरा गरेका थियौँ, त्यही टुलहरू नै पुस पुल कमान्ड नै युज गरेको है। पुस पुल कमान्ड नै बढीमा युज हुने, एउटा एउटा फेस बनाउँदै जान्छौँ है, किनभने हामीलाई इच एन्ड एभ्री वालहरू है त्यहाँनिर पुस पुल गर्दै पुल गर्दै माथि तान्नुपर्ने हुन्छ। पहिला सुरु चाहिँ हामीलाई बेस बनाउनु पर्ने हुन्छ है। त्यो बेस चाहिँ कसरी बनाउँछ भन्दाखेरि चाहिँ त्यो बेस चाहिँ तपाईँको कसरी बनाउँछ भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ। सचिन, एकचोटि रेक्ट्याङ्गल बनाएर त्यो बेस बनाउनुहोस् त एकचोटि त्यही माथि।
यो पुरैको माथि भन्नुभयो, कस्तो भन्नुभएको?
हजुर, त्यो एउटा कर्नरदेखि अर्को कर्नरसम्म फुल फेस छुने गरी एकचोटि गर्नुहोस् त, रेक्ट्याङ्गल बनाउनुहोस् त।
हजुरले? हजुर म्याम।
हो, अब एकचोटि क्लिक गरेर हेर्नुहोस् त, वालको पार्ट छुट्टै सेलेक्ट भएको छ कि सबै एक एज अ होल सेलेक्ट भएको छ भनेर।
एज अ होल सिलेक्ट भएको छ।
हो, एज अ होल सेलेक्ट भएको छ है। अब के गर्नुहोस् भने पी प्लस कन्ट्रोल थिच्नुहोस् होइन, अनि त्यसपछि तलतिर 1 फिट 6 इन्ची तान्नुहोस्।
हजुर।
पी प्लस कन्ट्रोल अनि तलतिर है। हो, 1 फिट 6 इन्ची हो।
हजुर म्याम।
त्यो चाहिँ हामीले के गरेको हो भन्दाखेरि चाहिँ तलको बेस बना हामीले यो ग्राउन्ड फ्लोरको इन्टेरियर गर्न लाग्छौँ। ग्राउन्ड फ्लोर के हुन्छ त हाम्रो जहिले पनि 1 फिट 6 इन्ची रेज हुन्छ है नर्मली रेसिडेन्सियल बिल्डिङहरूमा चाहिँ। सो त्यो बेस हामीले प्लिन्थ एरिया बनाएको हो। अब चाहिँ के गर्छौँ भने तपाईँले कोलमको जति पनि कोलम छ त्यो सबैलाई ऊ गर्नुहोस् त, तपाईँले रेक्ट्याङ्गल बनाउँदै छुट्टा छुट्टै ग्रुपमा बनाउनुहोस् है त्यो चाहिँ फेरि।
रेक्टेङ्गल बनाउनु भन्नुभएको?
हजुर, रेक्ट्याङ्गल कमान्ड लिएर कोलुमलाई रेक्ट्याङ्गल बनाउने होइन, अनि त्यसपछि त्यसलाई मेक ग्रुप गर्ने है त्यो सबैलाई।
हस् म्याम।
बनाउनु भयो। अब सबैलाई डबल क्लिक गरेर, सबैलाई होइन, त्यो कोलुमहरूलाई चाहिँ, कोलुमहरूको पार्टलाई चाहिँ डबल क्लिक गर्दै मेक ग्रुप बनाउँदै जानुहोस् है, राइट क्लिक गरेर।
हस् म्याम। रेक्टेङ्गल बनाएको त एकैचोटि सिलेक्ट हुने होइन र म्याम यो एउटाको?
बिचमा तपाईँको लाइन छ नि त, त्यो लाइन इरेज गर्नु न। अब तपाईँले त्यो रेक्ट्याङ्गल नबनाइकन इरेज गरे भए त्यो सबै लाइन डिलिट हुन्थ्यो है। तर तपाईँको रेक्ट्याङ्गल, तपाईँले रेक्ट्याङ्गल बनाउनु भएको हो, डबल क्लिक गरेर त्यसलाई मेक ग्रुप गर्नुहोस् त, डबल क्लिक गर्नुहोस् त त्यसलाई।
हजुर। यसलाई
अँ हो, अब राइट क्लिक गर्नुहोस् त त्यसमा होइन।
मेक ग्रुप।
अँ हो, ल गर्नुहोस् गर्नुहोस्।
हजुर।
त्यो ग्रुप बन्यो, एकचोटि चेक गर्नुहोस् त।
हजुर।
ल हो, सबै कोलुमहरूलाई त्यस्तै गर्नुहोस् त। अब सबैजना राम्ररी हेर्नुहोस् है, तपाईँहरूको असाइनमेन्ट नै यही हो आजको। जो जो ल्यापटपबाट अनलाइन हुनुहुन्छ उहाँ सबैले ट्राई गर्दै गर्नु है। म चेक गर्छु बिच बिचमा फेरि स्क्रिन सेयर गर्नु लाएर।
म्याम, इम्पोर्ट कसरी गर्ने भन्नुभएको थियो, एकछिन फेरि भनिदिनु, म सर्च गरिहाल्छु।
ल सचिन, फेरि इम्पोर्ट गरेर देखाइदिनु पर्यो तपाईँले अर्को स्केचअप खोलेर। होइन, यसलाई मिनिमाइज मात्र गर्नुहोस् न।
यसलाई मात्र?
यसलाई मिनिमाइज गर्नु, अर्को स्केचअप खोल्नुहोस् होइन, अनि त्यसपछि इम्पोर्ट गरेर देखाइदिनुहोस् त। हाम्रो इम्पोर्टको प्रोसेस बोलेरै भन्नुहोस् है।
मैले बोलेर भन्ने भन्नुभएको?
हजुर हजुर, बोलेर भन्नुहोस्।
सबभन्दा पहिले त मोडल सिलेक्ट गर्नु पर्यो, अनि त्यसपछि अनि टपको लेफ्ट साइडमा माथि फाइलमा गएर इम्पोर्टमा क्लिक गर्ने, त्यसपछि अनि अघि म्यामले पठाएको फाइललाई इम्पोर्ट गर्ने, अनि त्यसपछि क्लोज गरेर इम्पोर्ट गर्न सकिन्छ।
है है, जहिले पनि फाइलमा जाने अनि फाइलमा गएर इम्पोर्ट भन्ने अप्सन हुन्छ, त्यहाँ इम्पोर्ट जाने। अनि इम्पोर्ट गर्दाखेरि तपाईँले कुन चाहिँ फाइललाई 3D मा इम्पोर्ट गर्न खोजिरहनु भएको छ है, त्यो फाइललाई सेलेक्ट गर्ने, अनि त्यसपछि इम्पोर्ट क्लिक गर्ने है, अनि त्यसपछि तपाईँको फाइलमा इम्पोर्ट भएर आउँछ है। एकचोटि ट्राई गर्नुहोस् त एकचोटि, अनि भएन भने फेरि भन्नुहोस् है मलाई।
म्याम, मेरो त भएन त।
स्क्रिन सेयर गर्नुहोस् त।
मोबाइलबाट हौ, म र नि यताबाट देखाउँछु ल।
ल देखाउनुहोस्।
क्यामेरा ब्याक कहाँबाट हुन्छ यसको?
एकछिन स्टप गर्नुहोस् त सचिन, तपाईँ स्क्रिन सेयर गर्ने स्टप गर्नु है।
ब्याक क्यामेरा कता हो यसको फेरि? क्यामेरै ब्याक भएन म्याडम, कता हो?
माथि राइट कर्नरमा नै, लेफ्ट कर्नरमा हुन्छ।
ब्याक।
फेरि के भयो भने नि म्याडम, यो अगाडि डेस्कटपमा राखेको थिएँ कि त्यो फाइल मैले, अनि यहाँबाट इनपुट गर्दाखेरि त्यो फाइलै देखाउँदैन क्या यहाँ नि।
ए ल म भनिदिन्छु है के भएको तपाईँको भनेर। तपाईँको टाइपमा हजुर ल
म्याम, सुन्नु, म सेयर गर्छु, भनिदिनु न। हेरिदिनु त अब।
यसपछि के गर्ने सर भनिदिनु त।
फाइलमा जानुहोस् त एकचोटि, फाइलमा जानुहोस्, फाइलमा जानुहोस्, इम्पोर्टमा क्लिक गर्नुहोस्। अब तपाईँको कुन ठाउँमा मैले दिएको फाइल छ होइन, त्यो ओपन गर्नुहोस् त एकचोटि। डेस्कटपमा छ कि डकुमेन्ट्समा छ कि डाउनलोड्समा छ कि?
ए डाउनलोडमा त आउनु पर्ने हो, अरू डाउनलोडमा आउँथ्यो, आएन नि, के भयो?
यहीँ आएको छैन।
हो, यहाँ किन देखाएन भनेर तपाईँहरू दुवैजनाको क्वेसन्सको एन्सर्स म भन्छु है। त्यहाँनिर तपाईँको यहाँ राखिराख्नुहोस् न त्यो कुरा, त्यो बक्सलाई फेरि ल्याउनुहोस् त।
भन्नु भन्नु।
हो, यो बक्समा तपाईँले यहाँ इम्पोर्ट लेखेको ठाउँको माथि 3D file भनेर देखिरहनु भएको छ, 3DS files भनेर।
के भन्नु म्याम?
हजुर हजुर मिस, हजुर।
यता यता तलतिर तलतिर हेर्नुहोस् त, तपाईँको कर्सर तलतिर लग्नुहोस् त। फाइल नेम छ नि, फाइल नेम अनटाइटल लेखेको छ नि।
के भन्नु? हजुर हजुर।
हो, त्यसको छेउमा हेर्नु त 3DS file छ।
हजुर।
हजुर।
हो, त्यो फाइललाई क्लिक गर्नुहोस् त। अब त्यहाँ गएर अटोक्याड फाइल्स गर्नुहोस्।
ए अटोक्याड फाइल।
हो, ल अब आउँछ तपाईँको अटोक्याड फाइल। डाउनलोड्समा जानुहोस् त, अब यतापट्टि आयो।
ए आयो म्याम, आयो।
ल लक्ष्मी, तपाईँको पनि भयो है प्रब्लम सल्भ।
के हो यो? क्लोज गर्ने म्याम?
क्लोज गर्नुहोस्, क्लोज क्लोज, जहिले पनि क्लोज गर्ने है यो आएपछि।
ल, यस पछाडि के गर्ने भनिदिनु त।
पछाडि चाहिँ त्यो ओरिजिनमा आउँछ, ओरिजिनमा अलरेडी फाइल्सहरू छ है। जहिले पनि काम गर्दाखेरि तपाईँले 3Dमा के अरे इम्पोर्ट गर्दाखेरि चाहिँ तपाईँको यो ओरिजिनमा जति पनि मोडलहरू छ त्यो सबैले साइडमा लगेर राख्ने है। कि त नयाँ फाइलमा, नयाँ स्केचअप फाइलमा इम्पोर्ट गर्नुहोस्, कि त त्यो ओरिजिनबाट चाहिँ जति पनि मोडलहरू छ त्यो सबैलाई चाहिँ अलिक परतिर मुभ गर्नु है। किनभने त तपाईँको जहिले पनि प्लानहरू इम्पोर्ट भएर आउँदाखेरि चाहिँ ओरिजिनमा आएर बस्छ। ओरिजिनमा चेक गर्नुहोस् त एकचोटि,
ल।
ओरिजिनमा छ नि है तपाईँको फाइल आएको त्यो इम्पोर्ट भएर
खै म्याम, मलाई के नै देखिरहेको छैन।
छ, मैले देखिरहेको छु, तपाईँले कस्तो छैन भन्नुहुन्छ।
ओरिजिन खै खै खै, ओरिजिन कहाँ छ म्याम?
तपाईँले फाइल डिलिट गरिसक्नु भएछ हेर्नुहोस् त। नयाँ नयाँ स्केचअपमा इम्पोर्ट गर्नुहोस् त, यसमा नगर्नुहोस्, यसमा अलरेडी तपाईँको लट्स अफ फाइलहरू छ, क्र्यास हुन्छ यस्तो फाइलहरू।
ल हुन्छ म्याम, मैले जाने, म गराउँछु।
ल हुन्छ, ल Sachin back to screen share गर्नुहोस् है तपाईँ चाहिँ।
यसको
भयो म्याम।
भयो है,
हजुर।
ल यता स्टप गरिदिनुहोस् है।
नगर्न छोरा यार एकछिन।
ल हाम्रो अघिसम्म चाहिँ के भइरहेको थियो भने तपाईँहरूको इम्पोर्टमै प्रब्लम भइरहेको रहेछ है। इम्पोर्ट गर्दाखेरि तपाईँले देखिहाल्नुभयो त्यो 3DS फाइललाई अटोक्याड फाइलमा जानुभयो भने तपाईँ चाहिँ के हुन्छ भने तपाईँको अटोक्याड फाइल्सहरू चाहिँ त्यसपछि बल्ल देखा पर्छ है, नत्र तपाईँको अटोक्याड फाइलहरू चाहिँ देखा पर्दैन त्यसमा। सो त्यो कुरा चाहिँ याद राख्नु होला है। अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँले पुरानो कुनै स्केचअप फाइलमा फेरि अर्को प्लान इम्पोर्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो जति पनि मोडल छ तपाईँको अहिले एक्जिस्टिङ मोडल त्यो सबैलाई चाहिँ ओरिजिनको एक्सिस, त्यो एक्सिस हुन्छ नि हाम्रो त्यो तिनवटा डाइम ऊ लाइनमा गएको भएको हो, त्यो ओरिजिन पोइन्ट हो हाम्रो। त्यो ओरिजिन पोइन्टबाट चाहिँ एक्जिस्टिङ मोडलहरूलाई चाहिँ हामीले जहिले पनि टाढा पुर्याउनु पर्छ, किनभने हाम्रो जति पनि प्लानहरू इम्पोर्ट भएर आउँछ त्यो सबै ओरिजिनमा आएर बस्छ है। सो त्यो अर्को कुरा, सेकेन्ड कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। अनि थर्ड कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ तपाईँको प्लानहरू इम्पोर्ट भएर आइसके पछाडि त्यो ग्रुपमा छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ है। ग्रुपमा छैन भने तपाईँहरूले आफैले सेलेक्ट गरेर त्यसलाई राइट क्लिक गरेर मेक ग्रुप गरेर बनाउन सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ हाम्रो ग्रुपमै आउँछ इम्पोर्ट भएर है, कहिलेकाहीँ चाहिँ एक्सप्लोर भएर आउँछ है। नर्मली तपाईँहरूलाई एक्सप्लोड नै भएर आइरहेको हुन्छ है धेरै जसो फाइलहरू चाहिँ। त्यो चाहिँ तपाईँको अटोक्याडमा त्यो किन आउँछ भन्दाखेरि अटोक्याडमा तपाईँको कुनै पनि लाइनहरू होइन प्रपरली जोइन भएको छैन ओर डबल ट्रिपल लाइनहरू एकै ठाउँमा छ भनेपछि त्यस्तो त्यस्तो केसमा चाहिँ तपाईँको एक्सप्लोड भएर चाहिँ इम्पोर्ट भइरहेको हुन्छ है। सो त्यस्तो कुराहरू तिनवटा कुराहरू चाहिँ ध्यान दिनु होला है। साउन्ड आएन अझै?
मिस आएको छ, आएको छ मिस।
अहिले आएछ,
नो साउन्ड भनेर मेसेज गर्नुभयो त।
अघि कटेको थियो त्यही भएर।
ए मोबाइलबाट त नकट्नुपर्ने, म डाटामा हो। ल अब सचिन तपाईँले ग्रुप बनाउनु भयो त?
बनाइरहेको छु म्याम।
ल बनाउँदै गर्नुहोस् है। अनि अर्को कुरा चाहिँ के भन्दा हामीले इम्पोर्ट गरेर ल्याइसके पछाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जहिले पनि फेस बनाउनु पर्छ है। फेस बनाइसकेपछि मात्र हामीले पुछ गर्न भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सुरु दिनदेखि नै भन्छु है। सो ल्याएर तिमीले बनाएको जस्तो गरेर फेस बनाउने, अनि त्यसपछि हामीले एउटा एउटा पार्टको डिटेलिङ गर्नुपर्छ है। इन्टेरियर गर्दाखेरि चाहिँ एउटा जस्तो अहिले के गरिरहनु भएको छ सचिन भन्दाखेरि कोलुमहरूलाई रेक्ट्याङ्गलले लिएर है, रेक्ट्याङ्गलले लिएर त्यसपछि त्यसलाई राइट क्लिक गर्दै मेक ग्रुप बनाउँदै गरिरहनु भएको छ है। रेक्ट्याङ्गलले पहिला सर्फेस बनाएर अनि त्यसपछि राइट क्लिक गर्दै मेक ग्रुप बनाइरहनु भएको छ। इच एन्ड एभ्री कोलमलाई हामीले त्यस्तो गर्नुपर्छ, किनभने इन्टेरियरमा हामीले चाहिँ डिटेलिङ देखाउनुपर्छ जहिले पनि है। अब हेर्दै जानुहोस् है स्क्रिनमा तपाईँहरूको। तपाईँको ग्रुप बनाउन कम्प्लिट भएपछि चाहिँ मलाई भन्नुहोस् है सचिन।
ल ल म्याम। ग्रुप बनाएको भयो।
के भयो?
भयो कि भएन यो? भयो क्या है?
भएको छैन त्यो। डबल क्लिक गर्नुहोस्। तपाईँले कोलुमलाई गर्नै भएको छैन, तपाईँले होल सर्फेसलाई ग्रुप बनाउनु भयो जस्तो छ। अब नहाँस्नुहोस्, फेरि गर्नुहोस्। अब त्यो सबैलाई कन्ट्रोल जेड गर्नुहोस् अनि फेरि गर्नुहोस्। बिस्तारै गर्नु, हतार हतार गरिराख्नु, बिस्तारै प्रपरली गर्नु, सो that repeat गर्नु नपरोस् है फेरि फेरि।
त्यसपछि के गर्ने भन्नु नि त, स्क्रिन गर्नु मेरो भयो।
हजुर तपाईँको भयो? तपाईँको भएको हो भने तपाईँ स्क्रिन सेयर गर्नुहुन्छ त अब?
भएको जस्तो लागेको छ ठ्याक्कै देखाएँ।
ल तपाईँको पनि म चेक गर्छु है त। सचिन एकचोटि तपाईँको स्क्रिन स्टप गर्नुहोस् त सेयर गर्नलाई। ल तपाईँ सेयर गर्नुहोस् त अब।
हेरिदिनु त।
भयो ग्रुप, एकचोटि कोलुममा डबल क्लिक गर्नुहोस् त। त्यो बनेकै छैन ग्रुप?
यो भएको होइन म्याम?
छैन नि, ग्रुप बनाएपछि तपाईँको ब्लू कलरको साउन्ड आउँछ।
ए हेर्नु त,
त्यो डबल क्लिक गर्नुहोस् त,
डबल क्लिक गरेको
डबल क्लिक गर्नुहोस् न। अब त्यो राइट क्लिक गर्नुहोस् त। ऊ त्यहाँ मेक ग्रुप भनेर आइरहेको छ, त्यो ग्रुपै बनेको छैन है।
छैन।
तपाईँ पनि स्टप गर्नुहोस्। अब तपाईँ पनि त्यो प्र्याक्टिस गर्दै गर्नुहोस्। यहाँ सुमनको बनिसकेको छ, ल आउनुहोस् त सुमन, तपाईँले स्क्रिन सेयर गर्नुहोस् त।
स्क्रिन।
ल हेर्नुहोस् त, तपाईँले ग्रुपमै गरे हो सुमन, एकचोटि मलाई देखाउनुहोस् त यो क्लिक गरेर।
हो म्याम, ग्रुपमै गरे हो।
ल भेरी गुड है। ल यस्तो हुन्छ तपाईँहरूको फाइनल प्रोडक्ट, एकचोटि देखाइदिनुहोस् त रोटेट गरेर मजाले।
ल हेर्नुभयो है तपाईँहरूले। अब हामीले चाहिँ झ्यालहरू बनाउनको लागि चाहिँ मैले तपाईँहरूलाई डे 1 क्लासमा झ्यालहरू कसरी बनाउँछ अनि 9 इन्ची भित्र हामीले कसरी गर्छौँ भन्ने कुरा तपाईँहरूलाई सिकाएको थिएँ। प्र्याक्टिस गर्नु भएको छ भने तपाईँहरूलाई थाहा हुन्छ त्यो कुरा। ल एकचोटि देखाइदिनुहोस् त तपाईँ चाहिँ झ्याल कसरी हामीले पङ्चर गरेर देखाउँछ भनेर। ग्रुपभित्र गएर काम गर्नुहोस् है। अब
यो पार्टमा गरिदिँदा हुन्छ म्याम?
हुन्छ हुन्छ
यहाँ बनाइदिँदा हुन्छ।
हुन्छ हुन्छ। हेर्नुहोस् है सबैजना ध्यान दिएर हेर्नुहोस्, तपाईँहरूले डे 1 क्लासमै हेरिसक्नु भएको छ कसरी झ्याल बनाउँछ भनेर।
यता नि बनाइदिनु म्याम।
हजुर हजुर, 3-3 फिटको उस लिएर 6 फिटको झ्याल बनाइदिनुहोस् न।
हजुर, 6 फिटकै।
उतापट्टि पनि बनाइदिनुहोस्, वरिपरि सबै रुममा झ्याल बनाउनुहोस् न। त्यसरी नै प्रोसेस वाइज बिस्तारै गर्नुहोस् है, सबैजनाको स्पिड तपाईँ जतिको हुन्छ भन्ने छैन, बिस्तारै गरेर देखाउनुहोस् है, नत्र कन्फ्युज हुन्छन् फेरि। तपाईँहरू पनि सबैजना सँगसँगै प्र्याक्टिस गर्दै गर्नुहोस् है, प्रब्लम आउँछ, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति प्रब्लम आउँछ, त्यति तपाईँहरूले क्वेसन सोध्छ है।
यो स्टेयरकेसमा त भेन्टिलेसन हालिदिँदा हुँदैन म्याम?
हुन्छ, तपाईँको डिजाइन अनुसार तपाईँले राख्न पाउनुहुन्छ।
ए हस्।
सो तपाईँहरू सबैले हेर्दै हुनुहुन्छ होला है। सचिन होइन, सुमनले अहिले भर्खर के बनाउँदै हुनुहुन्छ भन्दाखेरि तपाईँको वरिपरि झ्याल बनाउनु भयो उहाँले है, सबै रुममा झ्यालहरू बनाउनु भयो। त्यसपछि के गर्नुभयो भन्दाखेरि झ्यालहरू पङ्क्चर गरेर 9 इन्चीको पङ्क्चर गरेर, 9 इन्ची चाहिँ किन भन्दाखेरि हाम्रो जहिले पनि झ्याल राख्दाखेरि चाहिँ जहिले पनि अलिक भित्रतिर हामीले राख्छौँ है। नर्मली घर बनाउँदा, रियल घर बनाउँदाखेरि पनि झ्याल चाहिँ अलिकति भित्रतिर हुन्छ है, त्यसको त्यो झ्याललाई चाहिँ भित्रतिर प्लेस गरिएको हुन्छ। सो 9 इन्चीको हामीले पङ्क्चर गरेर त्यहाँनिर झ्यालको लागि स्पेस बनाएको छौँ है। अनि त्यसपछि के गर्नुभयो भने वरिपरि झ्याल बनाउनु भयो, टोइलेटमा बनाउनु भयो त सुमन?
अनि म्याम भेन्टिलेसन हाल्नु
टोइलेटमा पनि भेन्टिलेसन बनाउनुहोस् है। अनि स्टेयर केसमा पनि उहाँले अरू नर्मल बेडरुमहरूमा हुने रुमहरूमा हुने झ्यालहरूभन्दा अलिक डिफ्रेन्ट बनाउनु भएको छ स्टेयर केसको लागि है। स्टेयर केसको पार्ट चाहिँ अलिक बाहिरबाट नै भिजिबल हुनुपर्छ कि त्यो पार्टमा चाहिँ स्टेयर केस छ भनेर। तपाईँले नर्मली रुमहरूमा राख्ने जस्तो विन्डोहरू चाहिँ स्टेयर केसमा राख्नुभयो भने चाहिँ के हुन्छ भने त्यो कुन रुम हो र कुन स्टेयर केस हो भनेर चाहिँ मान्छेहरूले छुट्याउनै गाह्रो हुन्छ। हुन त झ्यालबाट देखिन्छ होला है, तर अचेलको झ्यालहरूमा पनि सिसाहरू डिफ्रेन्ट टाइप्सको हुन्छ, भित्रको नदेखिने खालको हुन्छ है। तर हामीले चाहिँ जहिले पनि डिजाइन गर्दाखेरि चाहिँ झ्यालको पार्ट कुन हो होइन, अनि टोइलेटको पार्ट कुन हो भनेर चाहिँ सकेसम्म छुट्टियोस् क्या। हामीले गर्दाखेरि चाहिँ, हामीले देखाउँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ पहिले छुट्याउन सकोस्, यो घरमा चाहिँ भित्र नगए पनि होइन उनीहरूलाई चाहिँ बाहिरबाट थाहा होस् कि यो चाहिँ रुम हो, यो चाहिँ टोइलेट हो, यो चाहिँ स्टेयरकेस हो भनेर चाहिँ उनीहरूलाई थाहा होस् भनेर चाहिँ त्यस्तो काइन्डले चाहिँ हामीले डिजाइन गरिराख्नुपर्छ है जहिले पनि। अनि त्यसपछि उहाँले के गर्नुभयो भने यो झ्यालहरू बनाइसकेपछि वरिपरि के गर्नुभयो, स्टेयर, प्लिन्थको स्टेयर बनाउनु भयो है। अब स्टेयरमा बनाउँदाखेरि चाहिँ उहाँले बनाउनु चाहिँ बनाउनु भयो, तर एउटा कुरा मिस्टेक गर्नुभयो। के मिस्टेक गर्नुभयो भन्दाखेरि चाहिँ एकचोटि मलाई सुमनले आफ्नो स्टेयर केसको पार्ट देखाउनु पर्यो है। हो, यो स्टेयर केसमा तपाईँले बनाउनु त बनाउनु भयो, तर के गर्नुभयो भन्दाखेरि अगाडिको ल्यान्डिङ पार्ट नै दिनु भएन। खुड्किलाबाट डाइरेक्ट चढ्यो भने के हुन्छ भने मान्छेहरू झुक्किन्छन् है, अनि त्यसपछि खुट्टा चिप्लेर लड्ने चान्सेसहरू धेरै हुन्छ। सो तपाईँले दुईटा त यसरी बनाउने हो, तर माथिको ल्यान्डिङको स्पेस चाहिँ 2 कि त 2.5 फिटको चाहिँ जहिले पनि हुनुपर्छ है। तपाईँ नर्मली आफ्नो घरमा पनि एकचोटि हेर्नु होला है, प्लिन्थमा चाहिँ पहिला ल्यान्डिङको ठुलो स्पेस हुन्छ, त्यसपछि चाहिँ यो 10-10 इन्चीको खुड्किलाहरू चाहिँ आउँछ है। सो तपाईँले त्यो कुरा चाहिँ मिस्टेक गर्नुभयो, अरू कुरा चाहिँ एकदमै राम्रोसँग मजाले गर्नुभएको छ है। त्यो पार्ट होइन, सबैभन्दा माथिको पार्ट जुन तपाईँले बनाउनु भएको छैन नि, त्योभन्दा माथि, त्योभन्दा माथि
यो
हो, त्यसलाई चाहिँ तपाईँले 2.5 फिटको तान्नु भने ऊ कन्ट्रोल थिचेर तान्नु है तान्दाखेरि। त्यो चाहिँ जहिले पनि 2.5 फिटको हुन्छ है, नर्मली मिनिमम 2 फिट, त्योभन्दा माथि 3 फिट 4 फिट जतिको पनि राख्न सक्नुहुन्छ है। त्यहाँबाट कन्ट्रोल होइन नि, ढोकाको लाइनबाट कन्ट्रोल हो है।
ए
त्यस 2.5 फिटको बनाइदिनुहोस् त्यो। त्यसपछि बल्ल यो 10 इन्ची बाहिर जान्छ है।
यति गर्दा हुन्छ म्याम?
हुन्छ हुन्छ।
यो भयो है। अब के गर्नुहोस् भने ढोकाको जुन पार्ट छ नि सबै रुमहरूमा, त्यो ढोकाको पार्टमा पनि लिन्टेल लाइन तानिदिनुहोस् है। ढोकाको मात्र, ढोका 7 फिटको हुन्छ, त्यो 7 फिटभन्दा माथि चाहिँ क्लोज गरिदिनुहोस्।
7 फिटको राख्ने?
हजुर, ढोका 7 फिटको राख्ने सबै रुममा। हेर्नुहोस् है सबैजनाले, यो तपाईँहरूलाई यो प्रब्लम आउँछ यही कुराको फेरि।
टोयलेट।
हजुर,
टोयलेटमा 6.5 फिट कि 7 फिटकै राखिदिने टोइलेटको ढोकाको है।
के 7 फिटकै राख्नुहोस् है। 7 फिट, 7 फिट स्ट्यान्डर्ड साइज हो है।
6.5 फिट नै राख्ने।
होइन, 7 फिटको राख्नुहोस्। 7 फिट भनेको हाम्रो स्ट्यान्डर्ड साइज हो, त्यो नर्मली सबै ठाउँमा 7 फिट नै राखिरहन्छ है।
यता हाम्रोतिर चाहिँ 6.5 फिट नै राखिदिएर हुन्छ।
कुन ठाउँमा हो?
सिन्धुलीतिर।
हामीले नि टोइलेटमा त 6 फिट राखिदिन्छौँ।
कता?
6.5 फिट नै राखिदिएर हुन्छ टोइलेटमा सिन्धुली।
सिन्धुलीतिर। तर नर्मली तपाईँको 7 फिट, 7 फिट भनेको चाहिँ स्ट्यान्डर्ड साइज हो 7 फिट।
नर्मली 7 फिट।
सबै ठाउँमा 7 फिट नै राख्छ है। हामीले पुरानो पुरानो नेवारी डिजाइनको घरहरूलाई हेऱ्यो भने चाहिँ त्यो चाहिँ कम हाइटको हुन्छ है। हाम्रो यहाँ काठमाडौँ भ्याली, काठमाडौँ, भक्तपुर, ललितपुरहरूमा हेऱ्यो भने चाहिँ पुरानो पुरानो ट्रेडिसनल बिल्डिङहरू, नेवारी घरहरू हेर्नुभयो भने चाहिँ त्यसको ढोका लिन्टेल लेभल चाहिँ कम हुन्छ है। तर नर्मली अहिले मोडर्न बिल्डिङहरूमा जानुभयो भने चाहिँ तपाईँको 7 फिटको ढोका चाहिँ अनिवार्य छ है। नर्मली तपाईँको मार्केटमा लेमिनेटेड डोर भनेर जुन अहिले पाउँछ है, त्यो पनि 7 फिटकै हुन्छ। जहिले पनि टोइलेटको 2.5 फिटको, 2.5 फिट बाई 7 फिटको हुन्छ, अरू रुमहरूको 3 फिट बाई 7 फिटको हुन्छ। अनि त्यसपछि मेन डोर चाहिँ 4 फिट बाई 8 फिटको हुन्छ है। त्यसपछि सब डोर हुन्छ नि, त्यो मेन डोर पछाडिको अर्को डोर, त्यो डोर पनि 3.5 बाई 7को हुन्छ है। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डाइमेन्सन हो यतातिर चाहिँ, यतातिर होइन, जहाँ पनि नर्मली यही नै हुन्छ हाइट है।
बाथरुमको ढोकाको नि म्याम?
हजुर हजुर, बाथरुमको ढोका पनि 2.5 बाई 7को हुन्छ।
ए, हामी त 6 गरेर राख्यौँ। 2.5।
7को गर्नुहोस् है अबदेखि।
म्याम, स्क्रिनको यो मेट्नलाई
यो स्क्रिनमै कोर्नु भएको छ, के गरी कोर्नु भएको हो तपाईँले?
के अरे?
आर्टिस्ट धेरै भयो कि म्याम, त्यही भएर।
कसले के अरे मेट्नलाई?
त्यो मेटिदिनुहोस् रे, एकदमै डिस्टर्ब भएर त्यसले।
त्यो एनोटेटबाट हटाउन मिल्छ यो।
अब स्टेप केस बनाउने म्याम?
हजुर हजुर, स्टेयर केस पनि रेक्ट्याङ्गल बनाएर मेक ग्रुप बनाउनुहोस् है, अनि त्यसपछि बनाउनुहोस् त सजिलो हुन्छ।
हजुर। ए, त्यहाँ भित्रै बनाउने कि बाहिर? बाहिर ल्याएर?
हजुर हजुर, भित्र बनाउनुहोस्, भित्रै बनाउनुपर्छ। स्टेयर केसको पार्ट हेर्नुहोस् है, एकदमै गाह्रो पनि छ है, आउनेलाई सजिलो हुन्छ, नआउनेलाई गाह्रो हुन्छ है। त्यही भएर स्टेयर केसको पार्ट चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोस् है सबैजनाले। त्यसरी रेक्ट्याङ्गल होइन, एउटा एउटा खुड्कीलाई एउटा एउटा ट्रेडको रेक्ट्याङ्गल बनाउनुहोस् त, एउटा मात्र रेक्ट्याङ्गल, फर्स्टवाला स्टेपको रेक्ट्याङ्गल बनाउनुहोस् त।
यो भित्र सबै हो कि यो? यो लाइन,
भित्रसम्म माथि हो, त्यहाँसम्म माथि माथि माथि।
यो लाइन योसम्म?
हजुर, यता यतैसम्म, अगाडिसम्म, बाहिरको लाइन।
यो बाहिरको लाइन हो भित्रको लाइन?
ए हस्।
त्यसलाई मेक ग्रुप गरेर के गर्नुहोस् भने 7 इन्ची उठाउनुहोस् है। उठाउनु भयो, अब बाहिर आउनुहोस्, अब कपी गर्दै जानुहोस्।
अब यसलाई कपी गरिदिने।
सजिलो तरिका भनेको चाहिँ हाम्रो स्टेयरकेस बनाउने यही हो। कतिवटा छ त्यो चाहिँ स्टेपहरू याद गर्नुहोस् है। फेरि
म्याम, एकैचोटि यो नम्बरमा कपी गर्न मिल्छ होला नि?
मिल्छ मिल्छ। नम्बरमा कपी गर्नको लागि चाहिँ एम थिच्नुहोस् है, अनि त्यसपछि त्यो जुन ग्रुप छ त्यो ग्रुपलाई अलिकति सार्नुहोस्, अनि त्यसपछि इन्टु गर्नुहोस्, अनि इन्टु गरिसके पछाडि चाहिँ तपाईँले कतिवटा नम्बरमा कपी गर्न खोज्दै हुनुहुन्छ त्यो क्लिक गर्नुहोस्, एन्टर गर्नुहोस् है। त्यसपछि तपाईँको नम्बरमा कपी हुन्छ यो। तर हाम्रो स्टेयरमा चाहिँ तपाईँले के गर्नुपर्छ भने ब्याकतिर राख्दै जानुपर्छ नि त, त्यही भएर यो नम्बरमा कपी हुँदैन।
एम थिच्ने अनि
एम थिच्नुहोस् त।
एम थिचेर के गर्ने म्याम?
यसमा स्टेयर केसमा चाहिँ होइन, बाहिर गएर गर्नुहोस् त।
यो त राख्न एकछिन।
थिचिसक्यो।
स्टेयर केसभन्दा बाहिर जानुभयो तपाईँ, स्क्रिनमा आएन है त्यो। हिजो पनि सोध्नु भएको थियो हो तपाईँले नै यो क्वेसन?
होइन म्याम, मैले आज सोधेको।
आज सोध्नु भएको। तपाईँको स्क्रिन एकचोटि सेयर गर्नुहोस् त मलाई एकचोटि।
ल ल म्याम।
जसले क्वेसन सोध्नु भएको उसैले स्क्रिन सेयर गर्नुहोस् है, म त्यहीँबाट सिकाउँछु। सुमनले एकछिन स्टप गर्नुभयो भने चाहिँ सचिनले गर्नुहुन्छ। स्टेयर केस पनि बनाइसक्नु भएको रहेछ तपाईँले,
हजुर म्याम।
Very good. के गर्नुहोस् भने एउटा बाहिरतिर एउटा ब्लक बनाउनुहोस् त, एउटा रेक्ट्याङ्गलले, सानो है सानो हो। अब यसलाई ग्रुप बनाएर पुस पुल गर्नु, पुल गर्नुहोस् त, ग्रुप बनाएर, ग्रुप बनाएर, ग्रुप बनाएर है, डबल क्लिक।
भयो।
अब पुल गर्नुहोस् यसलाई, माथि ग्रुपभित्र गएर काम गर्नुहोस् है। ग्रुप बनाइसकेपछि डबल क्लिक गर्नुहोस्, डबल क्लिक, डबल क्लिक गर्नुहोस् त्यो अब्जेक्टलाई। हो, अब बल्ल पुल हुन्छ। तपाईँले डबल क्लिक गरेपछि, डबल क्लिक गरिसकेपछि फेरि स्केप गर्नु भएन नि त, डबल क्लिक गर्नुहोस् त। हो, अब पुल गर्नुहोस्, डबल क्लिक गर्नुहोस्।
गरेँ म्याम।
भयो?
हजुर।
खोइ मैले देखेन, तपाईँको स्क्रिनमा आएन त।
देख्नु भएन? मेरो स्क्रिन सेयर भएको छ कि नै?
स्क्रिन सेयर भएको छ, तपाईँले यताउति पेन्सिल हलाइरहनु भएको छ है।
डबल क्लिक गरेर ग्रुप बनाउनु भन्नु हो नि?
हजुर, ग्रुपभित्र गएर त्यसलाई पुल गर्नुहोस् अनि।
त्यो भइरहेको छैन नि।
तपाईँ ग्रुपभित्र गइ नै राख्नु भएको छैन, ग्रुपभित्र जानुभयो भने त्यही भित्र एक्सेस आउँछ एउटा। ग्रुपभित्र जानु, त्यसलाई डबल क्लिक हो, बल्ल अब भयो, तपाईँ ग्रुपभित्र जानुभयो। अब पुल गर्नु त, ल भयो है। अब छोडिदिनुहोस् त्यसलाई, अब बाहिर आउनुहोस्, ग्रुपभन्दा बाहिर क्लिक गर्नुहोस् त दुईचोटि, ल भयो। अब के गर्नुहोस्, यसलाई सेलेक्ट गर्नुहोस् है। अब एम थिच्नुहोस्, एम प्लस कन्ट्रोल थिच्नुहोस्। अब त्यहाँ लगेर छोड्नुहोस् त, त्यहाँ लगेर सेम एक्सिसमा जानुहोस् है, त्यहाँ लगेर त्यसपछि इन्टु गर्नुहोस्, 5 गर्नुहोस्, ल आयो।
हजुर।
हो, तपाईँको क्वेसनको एन्सर पाउनुभयो है। तपाईँले हिजो पनि मलाई कसले सोध्नु भएको थियो यही क्वेसन, तर मैले चाहिँ तपाईँहरूको हुँदै गएपछि बल्ल तपाईँहरूलाई सिकाउँछु भनेको थिएँ। कसले सोध्नु भएको थियो मलाई याद भएन एक्ज्याक्टली है। तपाईँको हिजो सोध्नु, जसले सोध्नु भएको उहाँको पनि क्वेसनको एन्सर चाहिँ यही हो है। केही गर्नु पर्दैन, हामीले ग्रुप बनाउने, ग्रुप बनाइसकेपछि बाहिर आउने, त्यसपछि एम प्लस कन्ट्रोल थिच्ने है। अनि त्यो कन्ट्रोल थिचेर तपाईँले इन्टु कन्ट्रोल थिचेर त्यसपछि सिफ्ट हुनुहोस् है, सिफ्ट कहाँ लगेर राख्नुपर्ने हो त्यहाँ सिफ्ट हुनुहोस्। अनि त्यसपछि इन्टु कतिवटा नम्बर चाहिएको छ त्यो क्लिक गर्नुभयो भने चाहिँ तपाईँको मल्टिपल टाइम्समा एकैचोटि कपी हुन्छ है। सबैजनाले बुझ्नुभयो होला है?
हजुर।
ल ठिक छ। अब के गर्छौँ भने तपाईँले एकचोटि वरिपरि देखाइदिनुहोस्। तपाईँले होइन त, अघि उसले के अरे सुमनले गर्दै हुनुहुन्थ्यो अघि, सुमनले देखाउनुहोस् है फेरि एकचोटि। तपाईँको भयो?
भएन भनिदिनु त म्याम फेरि। एम थिच्ने।
एम अब अनि कन्ट्रोल थिच्नुहोस्, M plus control.
M plus control.
पहिला त्यो अब्जेक्टलाई सेलेक्ट गर्नुहोस्, एम एम, अब कन्ट्रोल थिच्नुहोस्,
यहाँ
कन्ट्रोल कन्ट्रोल हो। अब त्यसलाई लगेर प्लेस गर्नुहोस् त, त्यहाँबाट लगेर प्लेस गर्नुहोस् त, कहाँनिर लगाउनु पर्ने हो।
थिचिसकेँ।
अब त्यो गरिसकेपछि इन्टु गर्नुहोस्, त्यो किबोर्डको एक्स लेखेको छ नि त्यो क्लिक गर्नुहोस्।
हजुर।
अब 5 गर्नुहोस् त, इन्टर गर्नुहोस्।
भएन।
तपाईँले त्यहाँ लगेर क्लिक गर्नु भएन त्यसलाई, त्यहाँ क्लिक गरिसकेपछि इन्टु 5 गर्ने हो है।
ए क्लिक गरिसकेपछि चाहिँ
हजुर। भयो?
भयो म्याम।
ल यसरी नै स्टेयर केस बनाउनुहोस् है सबैजनाले। अब
म्याम यो सँगसँगै स्ल्याब नै भनिदिइहाल्नु न, स्टेयरकेस स्ल्याब बनाउनु।
त्यो स्ल्याब भनेको डिफ्रेन्ट पार्ट हो, अझै गाह्रो छ। त्यहाँभित्र मैले तपाईँहरूलाई फल सिलिङ पनि बनाउन सिकाउँछु। सो आजको क्लासमा चाहिँ त्यो भ्याउँदैन, हामी भोलि गर्छौँ त्यो कुरा है।
ओके।
फल सिलिङहरू पनि बनाउन सिक्नु पऱ्यो नि त तपाईँहरूले, होइन त? भोलि पर्सि तपाईँको आफ्नो घरको आफ्नो रुमको डिजाइन गर्नु पऱ्यो भने आफैले बनाउने हो भने किन इन्टेरियर डिजाइनरलाई दिनु पऱ्यो होइन त? त्यहाँ बिचमा स्टेयर केस छ है, त्यो एकैचोटि रेक्ट्याङ्गल नबनाउनुहोस् तपाईँ।
यहाँ स्पेस छ।
दुईटा स्टेप्स छ होइन त त्यहाँनिर। ल एकचोटि ओभरअल देखाइदिनुहोस् त तपाईँको ओभरअल मोडल घुमाएर।
खाली देखाएको छ।
मैले होल मोडल मैले पनि देखेँ। अब
जुम भएन।
ल यसरी हो, त्यही नभएको मेरोमा पनि। सम्म गर्नुहोस् है सबैले, म तपाईँहरूको रेकर्डिङ अपलोड गरिदिन्छु है। तपाईँहरूले यतिसम्म गर्नुहोस्। अनि भोलि हामी के गर्छौँ भन्दाखेरि वेयर हाउसबाट हामीले मेटेरियल स्ल्याबहरू बनाएर फल सिलिङहरू डिजाइन गर्छौँ है भोलिको क्लासमा चाहिँ। सो बी प्रिपेयर है सबैजना है, हुन्छ?
Okay ma'am.
ल आजलाई मैले क्लास एन्ड गरेँ है। ल स्क्रिन स्टप गरिदिनुहोस् त सेयर गर्नलाई।
हुन्छ हुन्छ।
सबैजनाले यतिसम्म बनाएर आउनु है, सबैजनाले गर्नुहोस्। अनि भोलि चाहिँ एकदमै कम्पलसरीली ल्यापटपबाटै आउनुहोस्, तपाईँहरूले पनि स्क्रिन सेयर गरेर देखाउनु पर्छ है। आज सचिन र कसले देखाउनु भयो, सुमनले देखाउनु भयो, भोलि अरू दुईजनाको पालो है। अब कसको हुन्छ म भन्दिनँ, तर ऱ्यान्डमली जो पनि दुईजना चाहिँ पढ्न सक्नुहुन्छ है। सो ल्यापटपबाट आउनुहोस् है। ल मैले आजलाई के गरेँ भने लिभ गरेँ है त मिटिङ।